खोजखबरमा स्वागत छ, म प्रज्वल छेत्री। भाजपा सरकारले विवादास्पद नागरिकता संशोधन कानुन पास गरेपछि अहिले देशभरि यसको चर्को विरोध भइरहेको छ। राजधानी दिल्ली, आसाम, पश्चिम बङ्गाल, मुम्बई, केरल, औरङ्गाबाद, पन्जाब, गोवा, मध्य प्रदेश समेत विभिन्न क्षेत्रमा सीएए यानि सिटिजनसिप एमेन्डमेन्ट एक्ट, जसलाई हामी नागरिकता संशोधन ऐन भन्छौँ, र एनआरसी नेसनल रेजिस्टर अफ सिटिजन्सको विरोधमा हजारौँ मानिसहरू सडकमा ओर्लिरहेका छन्। एनआरसी र सीएए को विरोधमा ओर्लिँदा उत्तर प्रदेशमा दर्जन अधिक आन्दोलनकारीको मृत्यु भइसकेको छ भने केरलमा पनि दुईजनाको मृत्यु भएको छ। विभिन्न विश्वविद्यालयका विद्यार्थीहरू सडकमा छन् अनि खास गरी कङ्ग्रेस पार्टी, तृणमूल कङ्ग्रेस र अन्य दलहरूले यति बेला भाजपाको नीतिलाई गैर संवैधानिक र मुस्लिम समुदायका निम्ति विभेदकारी बताउँदै नागरिकता कानुन फिर्ता लिन माग गरिरहेको छ। विवादास्पद नागरिकता सम्बन्धी नयाँ कानुन विरुद्ध आज सिलगढीमा तृणमूल कङ्ग्रेसले पनि विरोध प्रदर्शन गर्यो। पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जीले यस प्रदर्शन अवधि सीएए अनि एनआरसी सम्बन्धी सम्बोधन गरिन् अनि महाजुलूस निकालिन्। महत्त्वपूर्ण कुरा के छ भने यस पदयात्रामा दार्जीलिङ पहाडका मानिसहरू पनि धेरै सङ्ख्यामा सहभागी बने।
धार्मिक धार्मिक
महाजुलूसमा जलपाइगढी, उत्तर बङ्गाल अनि दार्जीलिङ पहाडका लेप्चा लगायत हजारौँ मानिसहरू सामेल भएका थिए। सहरको दार्जीलिङ मोड नजिक मल्लागुडीस्थित मोनाक टुरिस्ट लजको अघि ममता ब्यानर्जीले जनतालाई सम्बोधन गरिन्। उनले आफ्नो भाषणमा सीएए र एनआरसीलाई लिएर जमेर मोदी सरकार र भाजपाको आलोचना गरिन्। उनले यस कानुनको विरुद्ध एकजुट हुने आह्वान गरिन्। सिलगढीमा सीएम ममता ब्यानर्जीले भनिन्, म एनआरसी अनि सीएए विरुद्ध लड्नेछु। म सबैलाई अनुरोध गर्छु कि यस लडाईँमा मेरो साथ दिनुहोस् अनि हाम्रो देशको लोकतन्त्रलाई बचाउन अघि आउनुहोस्। मुख्यमन्त्री ममता ब्यानर्जीले सीएए फिर्ता नलिएसम्म आन्दोलन जारी राख्ने बताइन्। उनले भाजपाले धर्मको नाममा देश टुक्रा गर्न खोजिरहेको आरोप लगाउँदै हरेक मान्छेलाई लिएर आन्दोलन जारी राख्ने बताइन्। उनले आगामी 22 जनवरीका दिन पहाड आएर पहाडवासीलाई सम्बोधन गर्ने बताइन्। उनले प्रधानमन्त्री नरेन्द्र मोदीलाई पनि भारतको प्रधानमन्त्री नभएर पाकिस्तानको होइन भारतको सुर्ता गर्न सुझाइन्।
का नाम है हिंदू, ईमान का नाम है मुसलमान, प्यार का नाम है ईसाई और सिखों का नाम है बलिदान। ये हमारा प्यारा हिंदुस्तान, इसको याद रखिए। अरे मूवमेंट हम हर आदमी को लेके कर रहे हैं, फिर करेंगे। हम 22 तारीख को पहाड़ में जाके हमारा पहाड़ी भाई बहन को लेके नहीं करेंगे। आपको जितना मर्जी गाली दे दो, लेकिन ये आंदोलन से हम नहीं हटेंगे। ये आंदोलन हमारा जारी रहेगा जब तक ये क्या वापस ना ले। हमें पाकिस्तान का नागरिक का जरूरत नहीं है, हमारा हिंदुस्तान का ठिकाना का जरूरत है। हम ये देश का आजादी में लड़ते हैं, আমরা এই দেশের স্বাধীন লোক, আমাদের ঠিকানা, আমাদের নিজস্বতা, हमारा ये अधिकार हम छीनने नहीं देंगे, आपका अधिकार हम छीनने नहीं देंगे। हर लोग हमारा देश का लोग है, आप सिटीजन है, आप नागरिक है, आप लोगों को अधिकार और छीनने नहीं सकता है।
ममताको महाजुलूसमा उनका मन्त्रीहरूसहित तृणमूल कङ्ग्रेसका कैयौँ नेताहरूले भाग लिएका थिए। उनले जनतालाई सम्बोधन गरेपछि निस्किएको विरोध मार्च हिलकाट रोड, प्रधान नगर, थानाडाँडा मोड हुँदै सिलगढी नगर निगमको बाटो बाघाजतिन पार्कमा गएर समापन भएको थियो। यस विरोध मार्चपछि दार्जिलिङका सांसद राजु विष्टले ममता ब्यानर्जीको एउटा भिडियोको टुक्रा फेसबुक मार्फत सार्वजनिक गरेका छन्।
बीजेपी छी छी
छी छी छी छी,
सीएबी छी छी
छी छी छी छी,
का का छी छी
छी छी छी छी,
क्या क्या छी छी
छी छी छी छी, छी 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 छी, छी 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 छी, छी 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 छी।
क्या क्या छी छी क्या क्या छी छी सीएबी छी छी
तृणमूल कङ्ग्रेसले स्थानीयलाई अनि सङ्घ संस्थाहरूलाई जबरजस्ती र्यालीमा बोलाएको भए पनि यो फ्लप सो रहेको आरोप राजु विष्टले लगाएका छन्। उनले तृणमूलले राज्यमा भय अनि असुरक्षाको माहौल सृजना गर्ने कोसिस रहेको आरोप लगाएका छन्। विशेष गरी मुख्यमन्त्रीले आज सिलगढीबाट आगामी 22 जनवरीका दिन पहाड आउने घोषणा गरेकी छन्। उनको यो पहाड आगमनलाई महत्त्वपूर्ण मानिएको छ, किनभने पहाडको एउटा ठूलो सङ्ख्या गोजमुमो विमल गुरुङ पक्ष साथै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा आदि एनआरसीको पक्षमा छ। सीएए र एनआरसीले गोर्खाहरूलाई कुनै फरक नपर्ने उनीहरूको तर्क छ। उनीहरूले भाजपासित गठबन्धन भएको कारण सीएए र एनआरसीको समर्थनमा बोलिरहेको हो अथवा उनीहरूको दलगत चेतनाले नै सीएए र एनआरसीको समर्थन गरिरहेको हो, त्यो उनीहरूलाई नै राम्ररी थाहा हुन सक्छ। अर्कोतिर गोजमुमो विनय तामाङ पक्षले सुरुदेखि नै एनआरसी र सीएएको विरोध गर्दै गोर्खाहरूलाई खाँटी रैथानेको दर्जा दिनुपर्ने अनि पहाडमा इनर लाइन पर्मिट गर्नुपर्ने मागमा आन्दोलनरत छन्। उनीहरू पनि तृणमूलसित नजिक भएकोले गर्दा तृणमूलले अराएको मात्र पालन गरिरहेको हो अथवा उनीहरूलाई साँच्चै गोर्खाहरूको सुर्ता छ, त्यसमाथि पनि प्रश्न गर्ने ठाउँ प्रशस्त छ। गोजमुमो विनय तामाङ पक्षले आउने 5 जनवरीका दिन खरसाङदेखि सिलगढीसम्म विरोध मार्च निकाल्ने भएको छ अनि कालेबुङमा पनि यस्तै विरोध मार्च निकाल्ने तय गरेको छ।
खरसाङदेखि फेरि दार्जिलिङ मोडसम्मको पदयात्रा 5 तारिक सम्पन्न हुन गइरहेको छ। यसरी नै कालेबुङले पनि कालेबुङ युवा मोर्चाको तत्परतामा एउटा विराट पदयात्रा आयोजना गरिरहेको छ। यसको मिति अनि कहाँदेखि कहाँसम्म हुन्छ त्यो केन्द्रीय अध्यक्षले चाँडै नै यसको घोषणा गर्नुहुनेछ।
सीएए अनि एनआरसीको विरोध र समर्थन गर्न गोजमुमोको दुईवटै शिविर, चाहे त्यो विनय तामाङ पक्ष होस् या विमल गुरुङ पक्ष अथवा गोरामुमो र अन्य राजनैतिक दलहरू नै किन नहोस्, उनीहरूको दलगत स्वार्थ र बाध्यता हुनै सक्छ। किनभने यी दलहरू कि त तृणमूलसितको गठबन्धनमा कि भाजपासितको गठबन्धनमा रहेको छ। तर महत्त्वपूर्ण कुरा के छ भने देशका गृहमन्त्री अमित शाहले भनेका थिए, सबैभन्दा पहिला हामी नागरिकता संशोधन विधेयक पारित गर्नेछौँ, त्यसपछि देशभरि एनआरसी लागू हुनेछ, यसबाट हामी हाम्रो मातृभूमिमा घुसेका घुसपैठीहरूलाई छानी छानी देश निकाला गर्नेछौँ। यसैले सीएएलाई एनआरसीसित जोड्दा गोर्खाहरूलाई पनि सोच्न बाध्य गराइदिएको छ। एनआरसीको कारण पहिलेबाट नै आसाममा 1 लाख गोर्खाहरू छोडिएकोले भारतीय गोर्खाहरूमा उच्छेदको डर छँदै थियो। फेरि सीएए जस्ता कानुनले 6 वर्ष अघि मात्र बङ्गलादेश, पाकिस्तान, अफगानिस्तानबाट आएका शरणार्थीहरूले नागरिकता पाउँदा वर्षौंदेखि आफ्नो जातीय पहिचानको आवाज उठाउँदै आएका गोर्खाहरू भने एनआरसीको लागि पिता पुर्खाको बसोबासोको प्रमाण जुटाउनु पर्ने स्थिति आउन सक्छ। यसबेला देशको परिप्रेक्ष्यमा आलोचकहरूले सो कानुनलाई प्रधानमन्त्री नरेन्द्र मोदीको हिन्दू राष्ट्रवादी सरकारले धर्मनिरपेक्ष भारतको संविधानको सिद्धान्तलाई उल्लङ्घन गरेको बताइरहेका छन् अनि देशमा मुस्लिम मात्र होइन गोर्खा लगायतका अल्पसंख्यक समुदायले उपेक्षित, बहिष्कृत र असुरक्षित महसुस गरिरहेका छन्। यसैले सीएए जस्ता कानुन र एनआरसीले भविष्यमा पार्ने दूरगामी प्रभावहरूबाट बाँच्न राजनैतिक स्वार्थभन्दा माथि उठेर यसबारे चर्चा गर्न, बहस गर्न अथवा सचेत नागरिकको हैसियतमा आवाज उठाउन जरुरी छ। यो थियो खोजखबरको एउटा विशेष रिपोर्ट। आगामी दिनमा पनि हामी यस्तै रिपोर्टहरू प्रस्तुत गर्नेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।